हरे कृष्ण। महाभारतको वन पर्वको नलोपाख्यान पर्व 52 अध्यायमा जब युधिष्ठिर महाराज र बृहदश्व मुनिको भेट भयो, आफ्नो सम्पूर्ण दुःख युधिष्ठिर महाराजजीले बृहदश्व मुनिसँग पोख्नुभयो। हे मुनिवर, अस्ति राजा मया कश्चित् दल्पभाग्यतरो भुवि भवता दृष्टपूर्वो वा श्रुतपूर्वोऽपि वा कचिदै नमत्तो दुःखित परः पुमानस्ति मे मतिः। युधिष्ठिर महाराजजीले भन्नुभयो, किन मेरो जस्तो अत्यन्त भाग्यहीन राजा पृथ्वीमा न कोही अर्को दोस्रो होला। हे मुनिवर, कोही म जस्तो दुःखी राजा कोही पहिला पनि कोही थिए कि? मलाई यो विश्वास छ कि म जस्तो दुःखी अर्को दोस्रो कुनै पनि राजा छैन। जब युधिष्ठिर महाराजले यो भन्नुभयो, बृहदश्व मुनिले भन्नुभयो, हे युधिष्ठिर, तिमी नआत्तिऊ, तिमी भन्दा पनि अझ बढी दुःखी राजाको एउटा पुरानो इतिहास कथा छ, म बताउँछु। ती राजा को हुन् त भन्दा अघि एकपटक निषदेशु महीपालो वीरसेन इति श्रुतः तस्य पुत्रो भव नाम्ना नलो धर्मार्थकोविदः। अघि एकपटक निषद देशमा वीरसेन नामका प्रसिद्ध राजा थिए, उनको छोराको नाम हो नल। तिनी नल राजा धर्म र अर्थ तत्त्वज्ञ थिए। तर हामीले सुनेका छौँ कि नललाई उनको भाइ पुष्करले छल गरेर जुवामा हराएर जिते र अत्यन्त दुःखले आतुर भएर पत्नीका साथ वनवासमा गए नल राजा। तिमी त तिनको साथमा न त सेवक थिए, न रथ थिए, न भाइ थिए, न बान्धव थिए, पत्नीका साथमा जङ्गल गएका थिए। तिम्रो साथमा त हे युधिष्ठिर बरु भाइ पनि छन्, आमा पनि छिन्, पत्नी पनि छन्, तिमीलाई त के को कष्ट छ र? तिमीभन्दा पनि अत्यन्त दुःखमा परेका त राजा नल छन् भनेपछि युधिष्ठिर महाराजजीले भन्नुभयो, विस्तरेण अहमिच्छामि नलस्य सुमहात्मनः चरितं वदतां श्रेष्ठ तन्ममाख्यातुमर्हसि। युधिष्ठिर महाराजजीले प्रश्न गर्नुभयो, हे वक्तामा श्रेष्ठ मुनि, म उत्तम महामना राजा नलको चरित्र विस्तारपूर्वक सुन्न चाहन्छु, मलाई हजुरले बताउने कृपा गरी बक्सोस्। यस्ता प्रश्न गर्नुभएको छ। अबको चरित्र नल उपाख्यान, नलोपाख्यान, यो नलोपाख्यान पर्व पनि अति पावन प्रसङ्ग छ। मेरो गार्गी चाउलागाई युट्युब च्यानलबाट सुन्न सक्नुहुन्छ, सब्सक्राइब गर्न नभुल्नुहोला। हरे कृष्ण।